रसुवाको भोटेकोशी नदीमा बुधबार बिहान आएको आकस्मिक भीषण बाढी पहिरोबाट ठूलो जनधनको क्षति भएको छ। बाढीबाट रसुवासहित नुवाकोट, धादिङ, गोर्खा, तनहुँ, चितवन र नवलपरासी पूर्व प्रभावित भएका छन्। गृह मन्त्रालयका अनुसार बाढीमा परी हालसम्म 157 जनाको मृत्यु भएको छ। फेला परेका शवमध्ये 15 जनाको पहिचान खुल्न बाँकी छ। हालसम्म चितवनमा 64, धादिङमा 27, गोर्खामा 19, नवलपरासी पूर्वमा 22, नुवाकोटमा 13, तनहुँमा 9 र रसुवामा 3 जनाको शव फेला परेको छ। विभिन्न स्थानमा बेपत्ता तथा सम्पर्कविहीनको खोजी जारी रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने सुरक्षा निकायले जनाएको छ। बाढीमा परी घाइते भएका 93 जनाको उद्धार गरी विभिन्न अस्पतालमा उपचार भइरहेको छ। बाढीपछि उद्धार तथा सुरक्षामा खटिएका 81 जना सुरक्षाकर्मी समेत सम्पर्कविहीन भएका छन्। नेपाली सेनाका 44, नेपाल प्रहरीका 28 र सशस्त्र प्रहरीका 9 जना सम्पर्कविहीन रहेको जनाइएको छ। रसुवागढी, टिमुरे, स्याफ्रोबेसी, मैलुङ र बेत्रावती क्षेत्रमा बाढीले ठूलो क्षति पुर्याएको छ। ती क्षेत्रमा तैनात सुरक्षाकर्मीका साथै पर्यटक, सर्वसाधारण, विभिन्न सरकारी निकायमा कार्यरत कर्मचारीको समेत खोजी भइरहेको छ। बाढीले नदी किनारका घर, पसल, सडक, पुल, जलविद्युत आयोजना तथा सुरक्षा निकायका संरचनामा ठूलो क्षति पुर्याएको प्रारम्भिक विवरण छ। बाढी प्रभावित क्षेत्रमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोली व्यापक रूपमा परिचालन गरिएको छ। खोजीका लागि ड्रोन तथा तालिम प्राप्त कुकुर सहितको K9 टोली समेत प्रयोग गरिएको छ। नेपाली सेनाका अनुसार खोज तथा उद्धार, राहत र स्वास्थ्य टोली सहित करिब 1700 सैनिक परिचालन गरिएका छन्। सेनाले हवाई माध्यमबाट 96 र स्थल मार्गबाट 26 गरी 121 जनाको उद्धार गरेको जनाएको छ। निजी क्षेत्रका हेलिकप्टरबाट समेत 29 जनाको उद्धार गरिएको छ। बाढी प्रभावित क्षेत्रमा नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टर उद्धारमा खटेका छन्। बाढीको कारणबारे अध्ययन हुँदै प्रारम्भिक सूचना अनुसार तिब्बततर्फ हिम पहिरो वा पहिरोका कारण नदी थुनिएपछि एक्कासी पानीको बहाव बढेको हुन सक्ने अनुमान गरिएको छ। लेन्दे खोलामा बरफ तथा पहिरो खसेर नदी थुनिएपछि अचानक ठूलो पानीको बहाव आएको हुन सक्ने प्रारम्भिक आकलन गरिए पनि बाढीको वास्तविक कारण भने विस्तृत अध्ययनपछि मात्र यकिन हुने जनाइएको छ। घाइतेको उपचार निशुल्क। सरकारले बाढीमा परी घाइते भएको निशुल्क उपचार गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकले सरकारी अस्पताल तथा स्वास्थ्य संयन्त्र मार्फत घाइतेको निशुल्क उपचारको व्यवस्था मिलाउने निर्णय गरेको हो। सरकारले बाढीमा मृत्यु भएका व्यक्तिका परिवारलाई परिचालित कानून अनुसार आर्थिक सहायता उपलब्ध गराउने तथा घरबास गुमाएकालाई सुरक्षित स्थानमा सारेर खाने बस्ने व्यवस्था मिलाउने निर्णय पनि गरेको छ। बाढीबाट अवरुद्ध सडक, विद्युत, खानेपानी तथा दूरसञ्चार सेवा यथाशीघ्र सञ्चालन गर्ने जिम्मेवारी सम्बन्धित मन्त्रालय र निकायलाई दिएको छ। बेपत्ताको खोजी तीव्र। बाढीमा बेपत्ता नागरिकको खोज तथा उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको संयुक्त टोली परिचालन गरिएको छ। प्रतिनिधि सभामा जानकारी दिँदै सरकारले रसुवा र नुवाकोटको विपद कोषमा 1-1 करोड तथा धादिङको विपद कोषमा 50 लाख रुपैयाँ उपलब्ध गराएको जनाएको छ। नुवाकोट जिल्ला अस्पतालमा काठमाडौँबाट थप चिकित्सक सहित स्वास्थ्यकर्मी पठाइएको छ भने काठमाडौँका राष्ट्रिय ट्रमा सेन्टर, त्रिवी शिक्षण अस्पताल लगायतका अस्पताललाई घाइतेको उपचारका लागि तयारी अवस्थामा राखिएको छ। तल्लो तटीय क्षेत्रमा जोखिम कायमै। भोटेकोशी र त्रिशुली नदी आसपासका तल्लो तटीय क्षेत्रमा अझै जोखिम कायमै रहेको भन्दै प्रशासनले स्थानीयलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। नदीमा पानीको बहाव बढ्न सक्ने तथा कतिपय स्थानमा नदी थुनिएर अचानक पानीको बहाव आउन सक्ने सम्भावनालाई ध्यानमा राख्दै नदी किनार तथा जोखिमपूर्ण क्षेत्रमा रहेका नागरिकलाई सुरक्षित तथा सुरक्षित स्थानमा जान आग्रह गरिएको छ। उद्धारको प्रतीक्षामा रहेका नागरिकलाई स्थानीय प्रशासन तथा सुरक्षा निकायसँग सम्पर्क गर्न र फोन सम्पर्क सम्भव नभए वाट्सएप लगायतका माध्यमबाट आफ्नै स्थानको जानकारी गराउन सरकारले आग्रह गरेको छ।